सम्पूर्णमा नमस्कार साथीहरू, तपाईहरू कुनै न कुनै बेला अंजीरको सेवन पक्कै गर्नुभएको होला। अंजीर सेवन गर्दाखेरि यसले पेटलाई राम्रोसँग सफा गर्छ, हाडलाई बलियो बनाउँछ र मुटुलाई स्वस्थ राख्छ भन्ने जानकारी तपाईलाई प्राप्त भयो होला। तर यो तीनैवटा फाइदाको बारेमा अनुसन्धानले के भन्छ, अनुसन्धानका अनुसार यो तीनवटा फाइदा प्राप्त हुन्छ वा योभन्दा अझै बढी फाइदा प्राप्त हुन्छ, यी सबैको बारेमा यो भिडियोमा हामी कुराकानी गर्नेछौँ। साथीहरू, अनुसन्धानका अनुसार कति मात्रामा यसको सेवन गर्दा हाम्रो लागि फाइदाजनक मानिन्छ, यसको सेवन कुन रोगमा कसरी गर्ने, कस्तो किसिमको व्यक्तिले यसको सेवन गर्नु हुँदैन र साथै यसलाई लगातार कति दिनसम्म सेवन गर्ने, यसको सेवन गर्ने सबभन्दा बेस्ट तरिका के हो, यी सबैको बारेमा यो भिडियोमा हामी डिटेलमा कुराकानी गर्नेछौँ। साथीहरू, अंजीर बजारमा दुई किसिमको पाइन्छ, एउटा ताजा अंजीर र एउटा सुकाएको अंजीर। प्रायःजसो हामी सुकाएको अंजीर बजारबाट किनेर ल्याउँछौँ र त्यसको चाहिँ प्रयोग गर्छौँ। सामान्य देख्ने जुन अंजीर छ यसभित्र 10वटा हाम्रो शरीरलाई अति आवश्यक हुने तत्त्वहरू रहेका हुन्छन्। अब म यहाँहरूलाई एक एक गरेर ती सबै तत्त्वको बारेमा र त्यसको फाइदाको बारेमा जानकारी दिँदै जान्छु, ध्यान दिएर सुन्नुहोला। सबभन्दा पहिलो नम्बरमा यसमा प्रशस्त मात्रामा फाइबर रहेको हुन्छ। फाइबर रहेको कारणले गर्दा यसले हाम्रो पेटलाई राम्रोसँग सफा गराउन, कब्जियतको समस्यालाई हटाउन हामीले अत्यधिक मात्रामा मद्दत पुर्याउने कार्य गर्छ। दोस्रो नम्बरमा यसमा प्रशस्त मात्रामा पोटेसियम रहेको हुन्छ। पोटेसियमले हाम्रो मुटुको जुन धड्कन छ त्यसलाई नियमित रूपमा राख्न हामीले सहयोग पुर्याउने कार्य गर्छ। हाम्रो ब्लड प्रेसरलाई कन्ट्रोल गर्न यसले हामीले मद्दत पुर्याउँछ र हाम्रो मांसपेशीलाई स्वस्थ राख्न हामीले सहयोग पुर्याउने कार्य गर्छ। दोस्रो नम्बरमा यसमा क्याल्सियम धेरै राम्रो मात्रामा हुन्छ, जसको कारणले गर्दा यसले हाम्रो हाडलाई एकदमै बलियो, स्वस्थ र मजबुत बनाइराख्न हामीले मद्दत पुर्याउने कार्य गर्छ। चौथो नम्बरमा रहेको छ म्याग्नेसियम। साथीहरू, यसमा राम्रो मात्रामा म्याग्नेसियम रहेको हुन्छ, जसले हाम्रो निद्रालाई मिठो बनाउन हामीले मद्दत पुर्याउँछ, हाम्रो स्नायु प्रणालीलाई स्वस्थ राख्न मद्दत पुर्याउँछ, जसलाई हामीले नसा भन्ने गर्छौँ। सुन्नु होला, कोही कोही व्यक्तिले मेरो नसा झमझमाइरहेको छ भन्ने कुरा गर्नुहुन्छ, त्यस्तो अवस्थामा यो तपाईँलाई फाइदा पुर्याउन सक्छ। यसको अलावा यसले तपाईँको शरीरभित्र ऊर्जा उत्पादन गर्नको लागि अत्यधिक मात्रामा सहयोग पुर्याउने कार्य गर्छ। पाँचौं नम्बरमा रहेको छ आइरन। यसभित्र प्रचुर मात्रामा आइरन रहेको हुन्छ, जसले तपाईँको शरीरभित्र रगतको मात्रालाई कम हुन दिँदैन। छैठौं नम्बरमा रहेको छ कपर। साथीहरू, अंजीरभित्र एउटा राम्रो एमाउन्टमा कपर रहेको हुन्छ, जसले हाम्रो शरीरभित्र सेल निर्माण हुनको लागि हामीले सहयोग पुर्याउने कार्य गर्छ। त्यो साथसाथै यसले हाम्रो रोग प्रतिरोधक क्षमतालाई बढाउन हामीले सहयोग पुर्याउने कार्य गर्छ। सातौं नम्बरमा रहेको छ म्याग्निज। म्याग्निजलाई हाम्रो हाडको लागि अत्यन्त लाभकारी मानिन्छ, यानि कि यसले हाम्रो हाडलाई बलियो, मजबुत र स्वस्थ राखिरहनको लागि अत्यधिक मात्रामा मद्दत पुर्याउने कार्य गर्छ। आठौं नम्बरमा रहेको छ भिटामिन के, यानि कि अंजीरभित्र राम्रो एमाउन्टमा भिटामिन के रहेको हुन्छ, जसले रगत जम्नको लागि सहयोग पुर्याउने कार्य गर्छ र हाम्रो हाडलाई बलियो र मजबुत राखिरहनको लागि हामीले मद्दत पुर्याउने कार्य गर्छ। 9 नम्बरमा रहेको छ भिटामिन B6, जसलाई हाम्रो शरीरभित्र रहेका जुन नर्भस सिस्टम छ यसको लागि अत्यन्त फाइदाजनक मानिन्छ। मस्तिष्कलाई स्वस्थ राख्न हामीले सहयोग पुर्याउने कार्य गर्छ। 9 नम्बरमा रहेको छ पावरफुल एन्टिअक्सिडेन्ट। साथीहरू, यसभित्र विभिन्न किसिमका पावरफुल एन्टिअक्सिडेन्टहरू रहेका हुन्छन्, जसले हाम्रो शरीरभित्र सम्पूर्ण कोषलाई सुरक्षा प्रदान गर्ने कार्य गर्छन्, कोषहरूलाई स्वस्थ राख्न हामीले सहयोग पुर्याउने कार्य गर्छन्। साथीहरू, यसको साथसाथै यसमा फाइबर राम्रो एमाउन्टमा भएको हुनाले यसले रगतभित्र ग्लुकोजको मात्रालाई कन्ट्रोल अवस्थामा राख्न हामीले मद्दत पुर्याउने कार्य गर्छ। किन भन्दाखेरि यसमा रहेको जुन फाइबर छ यसले कार्बोहाइड्रेटको जुन पाचन छ त्यसलाई स्लो गरिदिन्छ र बिस्तारै बिस्तारै कार्बोहाइड्रेटको पाचन हुने गर्छ। त्यसबाट ग्लुकोज बिस्तारै रिलिज हुन्छ र त्यो ग्लुकोज हाम्रो रगतभित्र बिस्तारै बिस्तारै जाने गर्छ, जसको कारणले गर्दा ग्लुकोज ह्वात्तै बढ्न पाउँदैन। यसको साथसाथै यसमा रहेका एन्टी इन्फ्लामेटरी गुणले हाम्रो शरीरभित्र रहेका सुजन इन्फ्लामेसनलाई घटाउन हामीले मद्दत पुर्याउने कार्य गर्छ। साथीहरू, यसरी एउटा अंजीरको सेवन गरेर तपाई सम्पूर्ण स्वास्थ्य लाभ प्राप्त गर्न सक्नुहुन्छ। साथीहरू, अब यसको सेवन गर्ने तरिकाको कुरा गर्ने भने दुईवटा पिस अंजीरलाई लिनुहोला, रातिको समयमा सफासँग धोएर एक गिलास पानीमा भिजाएर राख्नुहोला। भोलि बिहान उठ्नुहोला, पानीलाई फालिदिनुहोला, अंजीरलाई बाहिर निकाल्नुहोला, मुखमा राखेर खाली पेटमा यसलाई चबाई चबाई सेवन गर्नुहोला। माथिबाट एक कप हल्का मनतातो पानीको सेवन गर्नुहोला। लगातार यसको सेवन केही हप्तासम्म गर्नुहोला, त्यस पछाडि यसको सेवनलाई बन्द गरिदिनु होला। पुनः आवश्यक परेको बेलामा यसको चाहिँ सेवन गर्नुहोला। फेरि यसको सेवन गर्दा एउटा कुराको सावधानी अवश्य अपनाउनुहोला। यदि तपाईँ यसलाई नियमित रूपमा गर्भवती महिलालाई दिन चाहनुहुन्छ वा कुनै पनि गम्भीर बिमारीबाट पीडित भएको व्यक्तिलाई दिन चाहनुहुन्छ वा नियमित रूपमा सानो बच्चालाई दिन चाहनुहुन्छ भने त्यस्तो अवस्थामा एकपटक आफ्नो डाक्टरको सल्लाह अवश्य लिनुहोला, त्यस पछाडि मात्र दिनुहोला। साथीहरू, आशा गरेको छु यो भिडियोले निश्चित रूपमा यहाँलाई धेरै हदसम्म लाभ पुर्याउनेछ। यदि भिडियो राम्रो लागेको छ भने यसलाई लाइक गर्नुहोला, धेरैजनाको बीचमा यसलाई सेयर गरिदिनु होला। धेरै धन्यवाद, नमस्कार।